छैन त मेडिकलमा। गाइस, हजुरहरू चाहिँ एकछिन आँखा चिम्मा गर्नु ल, म एउटा यस्तो स्पेसल कुरा देखाउँदैछु हजुरहरूलाई। देखाउँ कि नदेखाउँ, देखाउँ कि नदेखाउँ भयो, म देखाउँछु मेरो युट्युब फ्यामिलीहरूलाई। बस स्टप स्टप भन्नु ल युरोम। मैले चाहिँ ल्याइसकेँ फर्सी, अब म जाँदैछु मम्मीलाई फर्सी पुऱ्याइदिनको लागि।
हजुर।
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। Welcome welcome back to my YouTube channel. This is Miroma Pandey. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथमा आजको यो भिडियोको सुरुवात भइसकेको छ साथी। अनि भेष किन नलगाएको त? हामी चाहिँ बेबी र मम्मा चाहिँ स्कुल जानलाई रेडी हुँदैछौँ। हेलो भन्नु न। अनि हामी चाहिँ यहाँनिर बेबीको बिहान बिहानै मुड खराब, अनि म चाहिँ बेबीलाई नलाउनको लागि यहाँनिर इन्करेज गर्दैछु। अब स्कुल लेट भइसक्यो, बस आउने बेला भइसक्यो, बेबी उठ्नुहोस्, नलाउनुहोस्, प्लिज वेकअप, उठ्नु ल, पापा पनि आउनु हुँदैछ। अनि म चाहिँ आज बिहान उठेँ, नुहाइधुवाइ गरेँ, खानाहरू पकाएँ, माथि सबै काम सकेँ, मुनि पनि सबै काम सकेँ, लुगाहरू पनि धोएँ। अनि मेरो बेबी चाहिँ 8 बजी उठ्यो, अहिले चाहिँ जस्ट 9 बजेको छ। अब मैले सबै कामहरू सकेँ। अनि यहाँ बेबीलाई नलाइदिनको लागि चाहिँ मैले भन्दैछु, बेबीको चाहिँ आज बिहान बिहान मुड खराब छ, उठ्नुहोस् छोरू, नउठ्ने, उठ्नुहोस् न। ओ सेट झर्दै फोन झरेन। ओ कसले कसले
गोजीमा हालै छोरी ल। ओके, एकछिन
युरोमलाई चाहिँ बिहान बिहान यसरी फ्रेस पार्नुपर्छ, दुईजना चाहिन्छ उसलाई रेडी पारिदिनको लागि।
छोरी, तिमी नि छोरी सुन, छोरी तिमी नि स्कुलमा खाँदै खाँदै जानु ल, बसमा केही भन्नु हुँदैन म्यामले, पड्काउनु।
बसमा खाँदै खाँदै जानु नि, चडाङ चडाङ चुइगा पड्काउनु। यहाँ आइ भन्नु न, को लाउँछ सर्ट, को लाउँछ? पापा छिटो, पापाले लाउँछु भनिसक्नु भइसक्यो। ऊ
माई माई मलाई म हात यसो गरिदिन्छु।
यसो गोजी यहाँ राख न, यहाँ राख न। अरे ल उल्टो भएछ फेरि।
छोरी चुइगम लाँदा मेमले के भन्नुहुन्छ?
म्यामले के भन्नुहुन्छ?
के पनि
अनि तिम्रो क्लासमा चुइगम खानु दिनुहुन्छ म्यामले?
दिदी।
दिनु हुँदैन। अनि के गर्छौ चुइगम कसरी खान्छौ?
बसमा
खाँदिनँ।
ला यो त अलिक फोरी फोरी छ त, हुन्छ
खाँदिनँ।
हुन्छ
खाँदिनँ।
होइन?
खाँदिनँ।
बसमा खानु अनि स्कुल क्लास रोक्ने बेलामा थु गर्नु ल झ्यालबाट, हस् ओके।
नै।
ल सबैजना जाउँ छतमा, माम खाम, त्यो माथिको नलगाउँछु नि। ल बेबी चाहिँ बल्ल फ्रेस हुन्छ, उसको पापा आएपछि बल्ल फ्रेस हुन्छ बेबी।
यहाँ ऐना हेर्दै गर्छ बेबी, ऐना हेर्दैछ खै हौ यी
मैले त केही गर्न सक्दिनँ यो मात्रै। हेलो
हे
छोड्नु न हौ, जाउँ माम खानु ल।
झन् कस्तो स्टाइलले देखाइदिइरहेको।
अबे माम खानु लगाउनु त्यतै त्यतै। आ
ल ममाले त कस्तै लगाइदिनु हो क्या तेल पनि।
बेबी एकछिन है, आछु भन न। ड्याडीले मरे त ल लडी पनि गयो त।
ल सुधो बेबीलाई सुतिदेऊ न एकपल्ट छोरी।
खोइ घाँटी पाउडर पनि लगा।
वा हिरो, वा को हिरो हो यो?
खै माथि हेर, माथि हेर, माथि माथि आकाशमा, घाँटीमा अलिअलि पसिना आउँछ भरे।
वा
ल ल जाउँ, आउनुहोस्। ल जाउँ जाउँ जाउँ, खाना खाना। आज त 9 बजिसकेको छ। अब हामी चाहिँ माथि छिटो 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 खाना खानुपर्ने छ, अनि बेबीलाई स्कुल पठाउनु पर्छ।
दाइ कति रुपियाँ हो? ओके
भेटे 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 भेटे। ल ए नानी यसरी खानु न, अनि दही पनि हालिदिन्छु, दही पनि खुवाउँछु।
ल ल
आ गर्नु।
छोरी कस्तो छ?
कस्तो छ बाबा भन त, पापालाई सुनाइ त कस्तो छ माम? यामी आ गर्नु, मजाले चपाएर खानु है, लनामा लाग्छ नि।
हेर्ने
छिटो छिटो छिटो, आज त हामीलाई हतार भएको छ यसरी। ल के दिनु? त्यो कसले खान्छ है, पापाले कि ममाले? हेरेर पापाले आ गर्नुभएको। नो नो पापा, नो नो।
छोरीले खाइदियो बाबा।
अब साग खाएर कसले आँखा देख्ने है? आँखा चिम्मा गर्नु सबैजनाले। साग कसले खान्छ त्यसले मात्रै आँखा देख्छ है।
म देख्छु, म देख्छु।
ऊ बेबीले त देख्यो मामालाई। नहसाउ न, उठ्नु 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 उठ्नु, लडिसक्यो। कमिला त घाँटीमा खै। ए ए कमिला नसुत
ल बल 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 बल। म साइकल कुदाउने।
कुदाउनु cycle. Bye bye.
Bye bye.
Hello, लडिन्छ त आउनु।
जेसिबीले के भयो?
तिमी हजुर।
पापा। झट्टा गर्नु त।
जट्टा हेर्दा गीत गाउनु।
झट्टा।
कसरी गाउने भन त?
झट्टा।
जट्टा हेर्दा भेट्नु भन न।
भेट्नु।
हे तेरिका, कहाँ भएको, कहाँ भएको? उसको ब्यागमा चाहिँ के के हाल्दा पठाउँछौँ भन्दाखेरि एक सेट यो कपडा, एक सेट कपडा राख्छौँ, अनि पानीको बोतल भइहाल्यो। अनि बेबीको आजभोलि चाहिँ म्यामले हल्का होमवर्क दिन थाल्नु भएको छ बेबीलाई।
यहाँ आउनु त।
यहाँ उसले चाहिँ आफै हिजो होमवर्क गरेको। यो चाहिँ ए यस्तो अहिले बेबीको यतिको लेख्न सुरु भएको छ, यतिको लेख्न थालेको छ बेबीले चाहिँ अहिले।
पापा।
अनि हिजोको होमवर्क कति राम्रो गरेको छ बेबीले। आज चाहिँ स्टार पाउँछ होला है बेबीले चाहिँ, कति राम्रो गरेको छ। मैले चाहिँ कपी हालिदिन्छु उसको सार्पनर। अनि यो अनि इरेजर खोइ छोरा, ल आउनु, पिस पिस पारिदिन्छु।
पापा।
इरेजर पल्लो काउन्टरमा हालिदिन्छु। यहाँ पिस पिस, कसले पिस पिस पारिदिनु है? जाउँ बाहिर, अब यति गरेर बाहिर। ल म आइहाल्छु ल सनग्लासेस लिएर।
म पनि।
बेबी भेट्यौ इरेजर? इरेजर भेट्यौ?
यहाँ छ, यहाँ एउटा हेरेर त्यही गर्छ भने मैले एउटा एक्स्ट्रा राखिदिइहालेँ।
हजुरको मोबाइल राख, क्लोज your eyes. यहाँ डङ हान, डङ हान्नु न, यहाँ डङ हान्नु बिस्तारै।
त्यो खान्छ भने पकाउँछ।
Which colour?
कस्तो खालको?
कति लामो है।
कसले ल्याइदिएको?
वा पापाले ल यहाँ राखिसक्यो।
यस्तो नक्कल खालको हो नि,
चुइगम चुइगम खाने
80 रुपियाँ खालको।
म्यामले कराउनुहुन्छ नि त स्कुल लाँदाखेरि। ए खाऊँ न लु, ले म गाडीमा फ्या खानु खोलिदिन्छु।
स्कुल पुग्ने बेला फाल्नु नि।
म्यामले कराउनुहुन्छ यस्तो लिएर गयो भने। ओके जाउँ, आऊ
कति हो? पर्खा म बोक्न यसरी हिँड्नु।
आउनु।
हजुर, खोलिदिने नि। ल म बोक्छु।
बाई बाई।
ल
ल जाउँ जाउँ, बस आउने बेला भइसक्यो, हामी जाँदै। हिउँदो यता हेर तिमी, तिम्रो बस आयो अब त।
आयो तिम्रो बस। बस आयो।
ऊ डिज्नी प्ले स्कुल आइसक्यो, बेबीको बस आइसक्यो, मैले त देखि नै सकेँ।
ऊ
ल आऊ छिटो, यहाँ आउनु न छिटो बाबा।
म यहीँ राखिदिएँ ल। मेरो भरे भरे स्कुलबाट आएपछि खान्छ ल।
ल को बस स्टप स्टप भन्नु ल युरोम। आउँ माथि।
हजुर,
हेर लिची पाकिसकेछ नि,
खोइ ए हो त र त।
लिचीको लिची नि पाकिसकेको रहेछ। ल लिची पनि पाक्न थालिसकेको छ हाम्रोतिर त। माथि स्टुडेन्टहरू हाल्दै रहेछ। कुन्साङ बाई भन न छोरी, कुन्साङ कुन्साङ भन।
त्यो उतैपट्टि जाउँ न।
बेबीको स्कुल बस आइसकेको छ। स्टप। बाई बाई युरोम, बाई। जाउँ जाउँ। पापा ममाले नि बेबीलाई चाहिँ स्कुल छोडिदिइसक्यौँ, बेबी चाहिँ गइसक्यो स्कुल। अब हामी चाहिँ आज चाहिँ खानासाना खाने बिचरा
ए बेबीले हेर न, स्कुलमा हालेको पनि स्कुलमा दिन भरे आएर खान्छ अरे।
कराउनुहुन्छ अरे, अनि उसले राख्नु भन। अघि मैले चाहिँ खोल न बाबा भन्दा चाहिँ होइन म्यामले कराउनु हुन्न भन्दै थियो। अनि उसले चाहिँ चुइगम चाहिँ यहाँ राखिवरी अब राखिदिनु भनिवरी गएछ। सो अब हामी चाहिँ के गर्छौँ कसो गर्छौँ दिनमा भिडियो चाहिँ हेर्दै गर्नुहोला। मेरो मर्निङ रुटिन चाहिँ यस्तो खालको छ साथी। बिहानै उठेर घरमा सबै थोक काम राम गरेर खानासाना खाएर बच्चा रेडी पारेर स्कुल छोडिदियो। फास्ट होइन, 9:20मा गाडी आउँछ, त्यहाँबाट उता चाहिँ अब म फ्री हुन्छु बेबी नआइन्जेलसम्मको लागि। बिहानदेखि नै मैले भिडियो बनाइरहेको छु, के गर्छु कसो गर्छु, हजुरहरू भिडियो चाहिँ हेर्दै गर्नुहोला।
मलाई नि भन्ने छैन भिडियो बनाउने भनेर।
के गर्नुहुन्छ तपाईँले चाहिँ? तपाईँ बिहान उठेर त ए तपाईँ त आज ढिलो उठ्नुभएको थियो न त भने त मेरो हस्बेन्ड सबभन्दा छिटो उठ्नुहुन्थ्यो, आज म छिटो उठेको थिएँ।
सो गाइज, म चाहिँ अहिले बारीमा आएको छु। अनि घाम चाहिँ अति नै कडा छ कि साथीहरू, अति नै कडा, ओ my God. अनि धेरै घाम भएर म चाहिँ यहाँ छाता ओढेर आएको बारीमा। मेरो बारीमा चाहिँ लगेर कति मजाले गट्टाहरू लाग्दै रहेछ। सो गाइज, हजुरहरू चाहिँ एकछिन आँखा चिम्मा गर्नु ल, म एउटा यस्तो स्पेसल कुरा देखाउँदैछु हजुरहरूलाई। देखाउँ कि नदेखाउँ, देखाउँ कि नदेखाउँ भयो, म देखाउँछु मेरो युट्युब फ्यामिलीहरूलाई। 1, 2, 3। वाह, हेर्नु न साथी, कत्रो फर्सी फलेछ। ओ my God, हेर्नु न, ओह, यत्रो फर्सी, बाफ्रे, म त यो त सोच्नु पनि सकेको थिएन। कत्रो फलेछ फलेछ, अनि एउटै बोटमा यो। अनि यहाँनिर छ हेर्नुहोस् ल अर्को। वा, हेर्नु न कस्तो मिठो छ क्या यो फर्सी, फेरि यस्तो दामी। ल यहाँ पनि अर्को छ, फेरि यही बोटमा अर्को, हेर्नुहोस् त साथी, ल देख्नुभयो हजुरहरूले, यहाँ पनि छ अर्को एउटा, यहाँ दुईवटा, यहाँ तिनवटा, त्यही फर्सी हो। ए यहाँ पनि छ, तर यो त कुन छ होला, मैले यसमा राखिदिएँ, पत्तामा राखिदिएको थिएँ, माटो भेटेछ र यहाँ छ अर्को। अनि मैले यहाँ चाहिँ किराहरूले नठुङ्गोस् भन्नको लागि यहाँ हेर्नु ल, 1 2 3। वा, कत्रो भइसकेछ, यत्रो थियो, मैले पत्ताले मजाले ढाकिन्थ्यो। अनि यतातिर चाहिँ हेर्न साथी, मेरो मेहनत, यहाँ फल्दैछ बोडी, यहाँ चाहिँ बोडी फल्दैछ। ल कति धेरै चिचिरा रहेछ फेरि है त। कति फल्ने हो यसपालि बोडी, कति खाने हो बोडी, कति खाने हो फर्सीको मुन्टा, फर्सी गट्टाहरू। अनि फेरि अर्को कुरा म देखाउँछु हजुरहरूलाई। यहाँनिर मैले भेन्डी रोपिदिएको थिएँ, भेन्डी नि मजाले फल्दैछ। ल देख्न सक्नुहुन्छ हजुरले, भेन्डी पनि हाम्रो मजाले फल्दैछ। यता यता भेन्डी नै भेन्डी छ है त। यहाँ चाहिँ यो चाहिँ हामीले आफै गरेको हो क्या, आफै रोपेको। मेरो हजुरले मैले ओ म फेरि अर्कै कुरा देखाउँछु हजुरहरूलाई। 1 2 3। हेर्नु न हजुरहरू, कति धेरै फलेछ है भेन्डी पनि। ओ my God, होइन जे रोप्यो त्यही हुन्छ त हौ, जे रोप्यो त्यही। हेर्नु त भेन्डी फलेको कति मजाले है। ल म चाहिँ सब्जी टिप्न आएको छु अहिले। रायो साग पनि कति मजाले आउँदो रहेछ यहाँनिर। सब्जी बेलुकालाई यो चाहिँ। अन्त बेलुका फेरि मच्छर लाग्छ बारीतिर पानी परेको बेला ल। हजुर सब्जी टिपेर आएको नि, तर गर्मीले खलखली भयो भने क्या, कति गर्मी रहेछ बाहिर। अनि अम्मामा मेरो सब्जी चाहिँ यति भयो साथीहरू। मैले धोएको, बिहान उठेर धोएको लुगाहरू उठाउने बेला भएछ त्यो पनि। खाजा खाने बेलामा यस्तो टेन्सन हुन्छ साथी, यस्तो टेन्सन हुन्छ, खाजा नि के बनाउनु बनाउनु हुन्छ क्या। ल म चाहिँ अब खाजा बनाउँदै बाँकी रहेको समयमा चाहिँ बेलुकाको लागि सब्जी केलाउँछु। सो गाइस, यो चाहिँ अघि भर्खर टिपेर ल्याएको बारीबाट फ्रेस फ्रेस सब्जी हो। अनि म चाहिँ अब यसलाई केलाउँछु। अनि बेलुकाको लागि चाहिँ सब्जी हेर्नु न कति राम्रो राम्रो फलेको छ, सब्रेको सब्रेको। हेर्नु ल, म देखाउँछु र हजुरहरूलाई। चाहिँ हाम्रो बारीमा फलेको के साथी, देख्नु सक्नुहुन्छ। गऱ्यो भने चाहिँ हुने कि हल्का हल्का टाइम अलिअलि बचेको समयमा म यसरी बारीतिर के के सब्जीहरू लगाउन अति नै मनपर्छ। सो रोपी मात्रै दिनुपर्छ, फल्नु त फेरि त गर मात्रै म फल्छु भने जस्तो गरेर क्या साथी मस्त फलिरहेको। मैले निस्किनु भ्याएको थिइनँ बारीबाट, अस्ति मदर्स डेमा माइततिर गएर आएँ, 2-3 दिन बसेर यताउता कुद्यो, दमक बस्यो दिदीको घरमा। अनि आज बल्ल बाहिरतिर निस्किने मेरो मौका मिल्यो। सो अनि हजुरहरू चाहिँ कहाँ कहाँबाट हेर्दै हुँदैछ मेरो भिडियो, अनि कमेन्ट पनि गरिदिनु होला। अनि हजुरहरू चाहिँ भिडियो कस्तो लाग्छ हेरेर त्यो पनि भनिदिनु होला है साथीहरू। अनि मलाई चाहिँ अब कसरी बनाउने के के गर्ने त्यति धेरै आइडिया हुँदैन क्या। अनि हजुरहरूले भन्नुभयो भनेदेखि यस्तो खालको कन्टेन्ट ल्याउनु पऱ्यो भन्नुभयो भने अलिकति जाँगर चल्छ मलाई पनि भिडियो बनाउनको लागि। सो हजुरहरू कमेन्ट पनि गर्नुहोला भिडियो कस्तो लाग्छ हेरेर, अनि कस्तो खालको भिडियो चाहिँ अझै बनाइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ त्यो पनि भन्नुहोला हजुरहरू है त। हजुरहरूकै लागि हो यो मैले गरेको बनाएको भिडियोहरू पनि। यस्तो खालको भ्लग चाहिँ ल्याइदिनु पऱ्यो भनेर भनिदिनु होला। सो म त्यस्तै खालको भिडियो लिएर आउनेछु है त साथीहरू। ल साथीहरू, आज म चाहिँ चाउचाउ र अन्डा बनाउन जाँदैछु। ल चाउचाउ उम्लिँदैछ, 3वटा चाउचाउ बनाएँ। सो गाइज, मसँग छ 5वटा अन्डा, एउटा चाउचाउ उसिन्दैछु। अब मैले ल यहाँ पनि कराई तातिरहेको रहेछ, मैले त यादै नगरेँ। अब म चाहिँ हल्का फ्राई गर्छु है साथी एगलाई। कस्तो साइको भएको फेरि म चाहिँ आफै राख्दै आफै बिर्सिँदो रहेछ हौ। आफै राख्छु तेलमा ओढाएर, अनि फेरि आफै फेरि तेल तान्दो रहेछ। के भएको म फेरि? यो गर्मीले होला साथी यति छिटो छिटो ताती जस्तो भइरहेको छ मलाई। कराई भाँडाहरू यति छिटो छिटो पाकेको जस्तो। चाउचाउ चाहिँ फाइनली बोइल भइसक्यो। बाहिर चाहिँ हल्का हावा आएको रहेछ सिरिरिरी, तर बाहिर बसेर भएन, म चाहिँ किचनमा छु, काम गर्दैछु। सो तातोमा आउनै पर्ने हुन्छ। अन्डाको चाउचाउ चाहिँ यस्तो भएको छ। अब मेरो हस्बेन्ड र बेबी नआउन्जेलको लागि एकछिन यतिकै सेलाउनु छोडिदिन्छु। अब आउने चाहिँ बेला भयो। ओह गर्मीले मरेँ साथी, म त गर्मीले मरेँ, गर्मीले मरेँ, म खलखल भएँ। उफ, यस्तो गर्मी बाहिर, यस्तो गर्मी, यस्तो गर्मी। उफ। ला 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 ला। मैले चाहिँ खाजा बनाइसकेर रेडी पारेँ अनि सिलाइरहेको छु। बाबु चाहिँ स्कुलबाट आउने टाइम भयो। अब उसको चाहिँ 2:30 बजी चाहिँ छुट्टी हुन्छ। अनि अहिले चाहिँ बिहान चाहिँ अहिले चाहिँ छतमा चाहिँ पुरा दिउँसो मध्य घाममा कस्तो गाह्रो क्या, झन् हावा हल्का आइरहेछ। यहाँ कपडा हालिएको देख्नुहुँदैछ हजुरहरूले, हल्का शीतल शीतल हावा आइरहेछ। अब चाहिँ आयो है मिठो हावा। वा ल गाइज, मेरो चाहिँ दिउँसोको लागि नास्ता पनि रेडी भइसकेको छ। कोही छैन त मेडिकलमा। ढोका थुनेर यहाँ तर्साइरहेको रहेछ मलाई त दुईजना मिलेर। अँ साँच्चीकै तर्सेँ नि म। हेलो हेलो भन्नु न, खोइ के आमा खोइ आमा गाले मलाई दिनु न।
No, this is me.
This is me, okay. कसले दिएको हजुरलाई?
Papa surprise.
Papa surprise. Wow.
This is खुर्सानी.
Okay.
Lychee. Lychee.
Lychee.
ल आऊ यहाँ बसेर खानु। म त कति खानु भएछ क्या। ल चियर्स गरौँ न छोरी। चियर्स।
के
चे।
तपाईँको चाहिँ हेर्नुभयो, मेरो त ठुलो भयो।
हो र? खानु सबैजना। त्यो त कस्तो मिठो छ गुलिया।
म पछि खाने।
No no prank.
11 छोरी, म यस्तो र चाहिन्छ। यस्तो भयो तिमीलाई? यस्तो भयो।
मलाई त यस्तो हुन्छ।
त्यस्तो भन्नु।
यहाँ हाल्नु न।
आऊ सबैजना।
किन?
किन फेरि?
त्यस्तो।
लु।
चेष्टाको त कहिले
कसरी गर्छ त्यस्ताको? बेबी सिकाएको थियो गाइस, चेस्ट टाउको पनि हुँदो रहेछ। फर्स्ट टाइम थाहा पाएँ मैले चाहिँ।
नै नै नै, होइन, मोबाइलमा।
ल्यापटपमा?
अँ हुँदैन, मोबाइल ल्यापटप हेर्दै सुत न।
मोबाइलमा नि, ल्यापटपमा नि ठुलो देखिन्छ, तिमी थाहा छैन।
ओके बेबी, अब ल्यापटप हेर्दै सुत्छ है। सो गाइज, अहिले चाहिँ घाम अस्ताउन लागिसकेको छ। अनि म चाहिँ अब जाँदैछु मम्मीलाई गट्टा पुऱ्याइदिनुको लागि। गट्टा पो कुन टिपौँ कुन टिपौँ भयो, कति धेरै छ गट्टै गट्टा। ठुलो टिप्छु, ठुलो किनभने दुईजनाले। ल भाँची पनि हाल्दा भएन नि। ल वा।
सो गाइज, मैले चाहिँ ल्याइसकेँ फर्सी। अब म जाँदैछु मम्मीलाई फर्सी पुऱ्याइदिनको लागि। घाम अस्ताउनु अस्ताउनु लागिसकेको छ। अब चाहिँ युरो पनि छ यता। स्कुटीको डिकी खोल न।
च्याप च्याप। किन?
अजीलाई लगिदिएको फर्सी, अजीलाई मनपर्छ नि त फर्सी। जाउँ, बस ल। हेलमेट पनि लानु पऱ्यो छोरा। म हेलमेट लिएर आउँछु ल, वेट गरेछु है। हाँसुट्यो? किन हाँस उठेको?
दादा नरेर।
दादा, ममाको यो लगाइदियो घाँटीको, यो किन पार्दै जहिले बेबीले लगाइदिन्छ नि।
ममा।
भयो, टाउको पो लाग्छ त ममालाई त। Thank you छोरा। जाउँ जाउँ, बाई गर साथीहरूलाई। यता यता आऊ मोबाइलमा, यता आऊ।
Bye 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 bye.
गफाडी हो तिमी, गफाडी हो। ल बाई बाई। यहाँ मम्मी कत्रो कट्टा, मम्मी यहाँ न कत्रो कट्टा फर्सी नि कस्तो मिठो पनि छ क्या।
कोही बेला त किनेको बिउ मिठो पर्छ।
अँ, योचोटि हाम्रो मिठो परेछ। सो म चाहिँ जाँदैछु, एउटा यस्तो मिठो आँपको रुख छ त्यो माथि, आँप खोज्न जान्छु म चाहिँ। अनि आँपको मुकबाङ गर्ने, मुकबाङ। गाइस, म आएको छु एकछिन एनएमसी केही सामानहरू लिनको लागि। यहाँ म चाहिँ इयरिङ हेर्न आएको, दुई तिन मकानै बुच्ची भइरहेछ साथी। म इयरिङ हेर्छु। सो गाइस, मैले चाहिँ त्यति धेरै बनाउने यस्तो राम्रो टप चाहिँ भेटिनँ। अब म जाँदैछु।
भगवान भगवान, अनि नि नरिसाउनु, अबदेखि गर्दिनँ म्याम, अबदेखि गर्दिनँ।
हस्, ओके बाबा, अबदेखि नगर्नु हस्।
सरी। हस्। आता आचा आचै।
सो गाइस, म चाहिँ अहिले किचनमा छु, बेलुकाको लागि खाना पकाउँदैछु। खानामा के पाक्यो भन्दा दाल भात, अनि यहाँ पाक्दैछ मेरो अघि दिउँसोको साग र आलुको सब्जी। सो गाइज, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, अनि लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला। अनि म चाहिँ अर्को नेक्स्ट भिडियोको साथमा फेरि उपस्थित हुने नै छु साथी। त्यतिन्जेलसम्मको लागि bye bye, see you, good night, much love, bye bye.